साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरूले पनि आफ्नो वाट्सएप एप्लिकेसनमा ब्लक गरेको कसरी हेर्ने। यदि साथीहरू, तपाईहरू पनि आफ्नो वाट्सएप एप्लिकेसनमा ब्लक गरेको हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो वाट्सएप एप्लिकेसनमा ब्लक गरेको हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको वाट्सएप एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। वाट्सएप एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ माथि थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन छ नि, सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको वाट्सएप एप्लिकेसनको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरू पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइल फोनमा यहाँ हुनुहुन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरूले स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ कन्ट्याक्ट्स भन्ने अप्सन छ नि, कन्ट्याक्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्ट्याक्ट्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ माथि ब्लकेड कन्ट्याक्ट्स भन्ने अप्सन छ नि, ब्लकेड कन्ट्याक्ट्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हेराउँछ, तपाईहरू जुन पनि साथीहरूलाई वाट्सएप एप्लिकेसनमा ब्लक गर्नुभएको छ नि, त्यो साथीहरूको नम्बर यहाँ हेराउँछ। तपाईहरू यहाँबाट आफ्नो साथीहरूलाई अनब्लक पनि गर्न सक्नेछ। साथीहरू, तपाईहरूले सरी नै हेर्नुहोला आफ्नो मोबाइल फोनमा भएको वाट्सएप एप्लिकेसनमा ब्लक गरेको साथीहरूलाई। साथीहरू, तपाईहरूको यो भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।